लेबोङ बदामताम समष्टिका सभासद तथा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका कार्यकारी सदस्य योगेन्द्र प्रधानले आज सरल जीवन उच्च विचारको उत्कृष्ट उदाहरण प्रस्तुत गरेका छन्। विशेष रूपमा आज उहाँ बदामताम क्षेत्रका जनतासँग प्रत्यक्ष संवाद गर्न कुनै औपचारिकता बिना साधारण रूपमा आए। तिनले पैदल यात्रा गर्दै स्थानीय नागरिकहरूसँग भेटघाट गर्नुभयो र निर्माणाधीन सडकहरूको निरीक्षण गरे। उहाँको जनताप्रति आत्मीयता र जनमुखी व्यवहारका कारण हालको राजनीतिक परिदृश्यमा उहाँ अत्यन्त लोकप्रिय छन्। जनताको माया र समर्थनले उहाँलाई स्थानीय नेतृत्वमा प्रभावशाली व्यक्तित्व बनाएको छ। यसै क्रममा स्थानीय बासिन्दाहरूले गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख अनित थापा र सभासद योगेन्द्र प्रधानप्रति कृतज्ञता व्यक्त गर्दै भिडियो मार्फत धन्यवाद ज्ञापन गरेका छन्।
सम्पूर्णमा नमस्कार। यो बाटो विषयमा भन्नुपर्दा चाहिँ आजभन्दा केही महिना साल पश्चात एउटा प्रोसेस गरिएको यो बाटो हाम्रो लेबोङ भ्यालीका सभासद हाम्रा श्रीमान आदरणीय योगेन्द्र प्रधानको माध्यमबाट सो बाटो आजदेखि चाहिँ सुरु भइरहेको छ। यो बाटो यो चाहिँ हाम्रो बदामताम कटरेको यो गोलाइदेखिको लिएर तल नयाँ बस्ती एसएसकेसम्म चाहिँ यो बाटो निर्माण भइरहेको छ। र हामी यहाँको बदामताम कटरे शाखा गाउँका जनसाधारण र हामी नयाँ बस्तीकाहरू सम्पूर्ण एकदमै खुसी छौँ। अनि हाम्रो सभासदज्यू योगेन्द्र प्रधान भाइलाई पनि हामी मुरी मुरी गाउँको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो जिटिएका कार्यपाल श्री अनित थापाज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ।
र जुन यो बाटो निर्माण भइरहेको छ, यसले यो बाटो जब निर्माण भइसक्छ तपाईँलाई के केमा फाइदा हुन सक्छ त यहाँनिर क्षेत्रवासीहरूलाई?
यसमा धेरै धेरै कुराहरू छ। अहिले फिलहाल यो बाटोमा तल नयाँ बस्तीमा हामीले दुईवटा होमस्टेहरू पनि सुरु गरेका छौँ। त हाम्रा टुरिस्टहरू अलिकति बाटोको प्रब्लमले को कारणले गर्दाखेरि चाहिँ होमस्टेमा आउन अलिक असमर्थ पनि बनिरहेको छ। उहाँहरूले पनि हामीलाई जाने बेलामा भन्छ कि तपाईँहरूले एकदमै बाटो बनाउनु पर्ने रहेछ, अरू त सबै कुरा ठिकै छ, राम्रो जग्गा छ, राम्रो ठाउँ छ, हेर्नुमा है पल्युसन पनि छैन, एकदमै राम्रो लाग्यो, एकदम पिसफुल एरिया, शान्ति छ। तर यहाँ बाटोकै नै समस्या रहेछ र यो चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो निर्माण गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। अझै पर्यटनहरू, टुरिस्टहरू अझै बेसी मात्रामा यो ठाउँमा आउन सक्छ भनेर उहाँहरूले हामीलाई त्यसरी नै आश्वासन दिएर जानुहुन्छ।
र पर्यटनको लागि है, पर्यटनको लागि तपाईँहरूलाई यहाँनिर त मुख्य आकर्षण हुने के केहरू छ होला?
हाम्रो यहाँको अर्ग्यानिक कुराहरू छ है, जस्तै यो त टी गार्डन भइहाल्यो, तल हाम्रो अर्ग्यानिक खेतीपातीहरू भयो, यहाँ त्यहीँ उम्रेको साग सब्जीहरू, तुलफुलहरू, त्यो कुराहरू हामी चलाइरहेको छौँ है। त्यो कुराहरूमा पर्यटनहरू आकर्षित बन्न सक्छ। अनि तल हाम्रो एउटा सानो रुङदुङ रिभर पनि छ है, त्यहाँ पनि हाम्रो पर्यटकहरू धेरै घुम्नु गए अनि मन पराए पनि।
हजुर।
साथै यो बाटो निर्माण भए पश्चात चाहिँ हामीलाई एउटा मेन एउटा के चाहिँ हामीलाई फाइदा छ भने वर्षौंदेखि अगाडि जब यो यहाँ बाटो थिएन, तल हाम्रा कटरे, तल्लो कटरे गाउँका मानिसहरू, व्यक्तिहरू भयो, अनि हाम्रो नयाँ बस्तीका व्यक्तिहरू कतिजना बिमार हुँदाखेरि, विशेष गरेर बिमार हुँदाखेरि चाहिँ हामीले तीन ताक त्यस समय एक दुईजनालाई त बाटोमा हस्पिटल लाँदा लाँदै पनि उहाँहरूको ज्यान गुमाउनु पर्यो है। किनभने टाइममा, समयमा हामीले उनीहरूको उपचार गर्न सकेनौँ, हस्पिटल लान सकेनौँ यो बाटोको कारणले गर्दाखेरि है। र अब यो बाटो बनिएपछि चाहिँ हामीलाई त्यो कष्टहरूबाट पनि, त्यो समस्याहरूबाट पनि हामी एउटा के भन्नु त्यसलाई, त्यो समस्याहरूबाट पनि हामीले छुटकारा, मुक्ति पाउन सक्छौँ है। यस्तै कुराहरू थुप्रै कुराहरू छ जो चाहिँ हामीलाई, हाम्रो जनसाधारणलाई, हाम्रो गाउँवासीलाई धेरै धेरै फाइदा भइरहेको छ यो बाटोको माध्यमबाट चाहिँ।
र यो बाटोबाट है अन्य अन्य क्षेत्रमा है जोडिने कुनै विकल्पहरू छ?
यो बाटोबाट तपाईँको अन्य क्षेत्रमा भन्दा पनि यो पारिपट्टि जुन चाहिँ माने डाँडाबाट भइरहेको बाटो छ, जो चाहिँ अल्टरनेटिभ बाटो सिलगढी जाने टिस्टा भएर, अनि त्यो बाटो रुङदुङ ब्रिजमा यो बाटो गयो भनेदेखिलाई चाहिँ हाम्रो यहाँबाट नै एउटा सिलगढी जाने बाटो पनि बनेर जान सक्छ।
हजुर, कतिको डिस्टेन्स फरक पर्ला त?
सिलगढी यहाँदेखि
हजुर
सिलगढीसम्म तपाईँको धेरै नै किलोमिटरको डिफरेन्ट पर्छ जस्तो मलाई लाग्छ है।
हजुर
एप्रोक्स मैले अहिले म भन्नु सक्दिनँ, तर धेरै सर्ट पर्छ, धेरै नै सर्ट नजिक परेर जान सक्छ।
हजुर। यहाँबाट है हजुरहरूको अरू कुनै धन्यवाद ज्ञापनमा कसैलाई दिन चाहनुहुन्छ?
धन्यवाद ज्ञापनमा मैले अघि भनिहालेँ है, हाम्रो विशेष त जिटिए कार्यपाल है हाम्रो अनित थापाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो लेबुङ समष्टिका सभासद श्रीमान योगेन्द्र प्रधानजी है, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
अन्तमा है हजुरहरूको यहाँनिर है हाम्रो जुन यहाँको बासिन्दाहरू छ उहाँहरूमा कतिको खुसीको लहर छाएको छ त?
एकदमै अहिले भर्खर पनि मैले कुरा गर्दै थिएँ हाम्रो सभासदसँग है, कि दुई चारजना हाम्रो मसिनो नानीहरू टिनेजको केटा भाइहरूले भन्दै थियो, यसो हेऱ्यो है यो बाटो यसो देखायो, अरे यो हाम्रो कटोरेको बाटो हो र, एकदम खुसीसँगले है एकदमै हर्षोल्लास साथ भन्यो।
हजुर हजुर हजुर
म सुनिरहेको थिएँ मैले होइन, अनि कता कता रोहिणी रोहिणी जस्तो पो लाग्यो त भनेर उनीहरू बात मार्दै थियो है।
हजुर हजुर
त्यसले गर्दा एकदम खुसी है। अब बाटो निर्माण हुनु भनेको त अब सबै कुरा हुनु हो नि त होइन। त्यो कारणले गर्दाखेरि केटाकेटी मात्रै खुसी होइन, हामी सम्पूर्ण गाउँवासी नै एकदमै खुसी छौँ है, एकदमै हर्ष उल्लास भइरहेको छ, छाइरहेको छ भनौँ न है।
हुन्छ, thank you.
Thank you.
र हामी है हामीलाई अलिक डिटेल्स दिनु सक्नुहुन्छ कहाँबाट है अनि कुन कोक्सबाट है?
नमस्कार। र विशेष गरेर यो कटरे गोलाइदेखि नयाँ बस्ती एसएसके स्कुलको सम्मको जुन यो बाटो आजदेखि यो बाटो सुरु भइरहेको छ, यो बाटो जिटिएकै डिपार्टमेन्टबाट नै सुरु गरिएको हो।
हजुर।
र यो बाटोले अघि नै हाम्रो शाखाको प्रेसिडेन्ट दावा तामाङज्यूले सबै कुरो बताइसक्नु भएको छ। धेरै यो बाटोले धेरै सुविधाहरू आउनेछ र धेरै हाम्रो जनमानसले यो बाटोको उपभोग गर्नेछन्। अनि अघि टुरिज्मको कुरो पनि गरिहाल्नुभयो, अनि जति पनि पर्यटकहरू आउने कुरो।